तर अरू पार्टीमा के कसो मलाई विश्वास लाग्दैन, तर बालेन भन्ने मान्छेको चाहिँ मलाई असाध्यै विश्वास लाग्छ।
है?
जो मान्छेसँग चाहिँ एउटा राज्यमा खाउँ अलिकति केही गरौँ भन्ने नियतै छैन, निट एन्ड क्लिन त्यो हिसाबले मात्रै यो राज्यलाई बनाउँछु भन्ने मान्छेले मात्रै यो राज्यलाई चाहिँ बनाउँछ भन्ने पनि मैले विश्वास गरेको छु। र भिजन मिसन डाटा सबै कुरा उहाँसँग छ भनेपछि त्यो मान्छेको त म कुरा नगरी बस्नै सक्दैन क्या। रवि लामिछानेले गल्ती गरेकै हो, सहकारी ठगी नै गरेको हो, सम्मानीय अदालतबाट सबै पूर्ण पाठ आओस् र सबै कुरामा ऊ दोषी ठहरिन्छ भने हामीले सम्मानका साथ रवि लामिछानेलाई चाहिँ के त हामी आफै पुर्याउन जान्छौँ क्या।
नयाँ शक्तिहरूलाई सकाउन खोजेको छ बोल्दाखेरि होइन, जसरी अहिले उहाँले अङ्कित गरेको त पक्कै पनि मेयर बालेन शाहलाई होला, बोल्दाखेरि पनि हाल्ने, टी सर्ट लाउँदाखेरि नि हाल्ने भनेर जुन खालको अङ्कित गर्नुभयो, के भन्न खोजेको? रवि लामिछानेले बालेनलाई गुहारेको हो त्यहाँबाट हिजो?
हो, अजय श्रेष्ठ आज त्यहाँ रवि लामिछानेको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको आँगनमा किन पुग्यो त?
हो,
भोलि बालेन शाहलाई यो केस नआउला भन्नु सकिन्छ त? माइती घरमा कराउँदा पनि बालेन शाहकै पक्षमा कराउँछु, धरमार्गमा कराउँदा पनि बालेन शाहकै पक्षमा, आज रवि लामिछानेको चाहिँ आँगनमा गएर कराउँदा पनि म बालेन शाहकै पक्षमा कराउँछु। बालेन शाह एउटा मेयर मात्रै हो क्या। भोलि भिजन मिसन त आज सिङ्गो मान्छे एकजना लडेको छ भन्दा बालेन शाह नै होला।
बालेन शाह नै हो।
यतिको मान्छे को छ देखाउनुहोस् न।
तपाईँले कतिको फरक पाउनु भएको छ रवि लामिछाने र बालेन शाह बिच? के के भिन्नता तपाईँले देख्नु भएको छ? किनभने दुवैको पक्षमा बोलिराख्नुहुन्छ, सत्यको पक्षमा भनौँ न होइन, सत्यको पक्षमा बोलिराख्नु भएको छ, ठ्याक्कै के फरक पाउनु भएको छ अजयजीले चाहिँ?
मैले त के फरक पाएको छु भने पार्टीको हिसाबले मैले कसैलाई डोमिनेट पनि गरे होइन, केही पनि छैन होइन। जुन चिजले उहाँहरू चाहिँ सहकारी विवादले अनि तपाईँको चाहिँ जुन अडियो काण्डले होइन यस्तो कुराहरूले उहाँहरू मुसिएर आउनु भएको छ, यसलाई उहाँले क्लियरफाई गरेर आफू त्यसमा चाहिँ निट एन्ड क्लिन साबित गर्नुभयो भने चाहिँ जनताले धेरै उहाँहरूलाई सपोर्ट गर्छ। 21को 42, 42को 50, 60 पनि पुग्ला। तर बालेन एउटा पात्र चाहिँ कस्तो छ भने अहिले तपाईँको 90% जनताले सपोर्ट गरेको मान्छे हो, हेर्नुहोस्, निट एन्ड क्लिन।
निट एन्ड क्लिन छ बालेन।
उहाँ दैचिउरे भन्ने साथीहरूलाई चाहिँ म के भन्छु भने एकचोटि चाहिँ तपाईँको नेपाली काङ्ग्रेस र नेकपा एमालेको महान पुरुष हस्ती जो 35 वर्षदेखि यो देशलाई हल्लाइराख्नु भएको छ, उहाँहरूको बारेमा गएर पनि तपाईँले भनिदिनुहोस् न।
ओहो।
हिजोको दिनमा चाहिँ उहाँहरू पानी बाराबार थियो, बुढो रुखलाई किन चाहिँ पानी हाल्ने, सकिसक्यो काङ्ग्रेस भन्ने चाहिँ उहीँ प्रधानमन्त्रीज्यू थियो। आज दुईजना काले काले मिलेर खाउँ भाले होइन, मिज्यू मिज्यू भएर फेरि यो देश त लगिरहेछ त। बालेन शाहको सपोर्ट गर्दै गर्दा उहाँहरू जम्मा आगोमा हाम फाल्नु पनि लाउँछ यो युवाहरूले क्या, जो 22-23 वर्षको चाहिँ एकदमै आफ्नो चाहिँ तपाईँको कुनै कुराको होस हवास हुँदैन त्यतिखेर उहाँहरूले बालेन आउनुपर्छ डाङडुङ गर्छ। त्यस्तो कुरामा हताहत जे पनि हुनसक्छ क्या। त्यस्तो बेलामा अजय श्रेष्ठ आएर हुँदैन है, यहाँ नआउँ है, यहाँ आयो भने चाहिँ सेक्युरिटी पनि छैन, जे पनि हुनसक्छ भनेर बचाउनको लागि त्यहाँ अजय श्रेष्ठ चाहिँ कहिलेकाहीँ उभिँदाखेरि उहाँहरूको लागि म आँखाको कसिङ्गर बन्नु सक्छु। त्यो बेलामा चाहिँ साँच्ची बालेन आउनु पर्थ्यो, बालेनले चाहिँ यहाँ गर्नु पर्थ्यो, बोल्नु पर्थ्यो भन्दाखेरि भोलि बालेनलाई तलमाथि भयो भने त्यसको जिम्मेवार कसले लिने त?
ओहो।
एमालेको चिनी त चाखिराखेको छैन, कतै चिनीकाजीको चिनी त चाखिरहेको छैन, विभिन्न खालको उहाँहरूले आरोप लगाउनुहुन्छ। तर सत्य तथ्य के हो? सबैभन्दा पहिला त म फुल भिडियो नहेरिकन I'm with Balen भनेर त्यो पहिल्यै भिडियोको चाहिँ बालेनको टाउको देख्ने मात्रै मान्छेलाई चाहिँ म एकदमै मुर्दाबादै भन्नु मन लाग्छ क्या।
है।
फेरि हेर्नु पऱ्यो नि त भिडियो त।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर तपाईँले हेर्न खोजेको भिडियो लिएर आएर उपस्थित भइसकेको छु। मसँग यतिखेर फ्रेममा हुनुहुन्छ सामाजिक अभियन्ता सँगसँगै खरो बुलन्द आवाजको धनी अजय श्रेष्ठ, भाइरल व्यापारी भनेर नि चिन्छौँ। उहाँसँग आज जुन खालको पछिल्लो समय राजनीतिक घटनाहरू भइरहेको छ, युवाहरू पक्रिनेदेखि लिएर दुर्गा प्रसाईलाई अहिले हिरासतमा राखेको छ र भर्खरै मात्र अस्पताल भर्ना हुनुभएको छ। र अजय श्रेष्ठज्यू जब रासपाको पार्टी कार्यालयमा गएर उहाँले बोल्नुभयो त्यसपछि झनै यो विषय तातिएको छ। यसै सन्दर्भमा रहेर देशको जुन पछिल्लो समयको घटनाको विषयमा आज उहाँसँग कुराकानी गर्नेछौँ। हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला। अजयजी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद यहाँको।
तहल्कै पिट्नु भएको छ है?
अहिले चाहिँ तहल्का पिट्ने भन्दा पनि अलिकति मेरो आवाज चाहिँ एकदमै राष्ट्रलाई युज भइराखेको जस्तो लाग्छ होइन।
हो,
जुर्मुराउने क्रममा सुतेकोलाई चाहिँ उठाउने क्रम भइराखेको छ अहिले, उठाइराखेको छु अहिले जुर्मुरा।
उठाइराख्नु भएको छ। रासपा पार्टी कार्यालयमा जानुभयो, तपाईँ स्वतन्त्र व्यक्ति, म 84सम्म कसैकोमा नि जाँदिनँ, म न्युट्रल बस्छु भनिराख्नु भएको थियो, तर रासपामा जानुभयो र त्यहाँ गएर पनि तपाईँले बालेन शाहको चर्चा गर्नुभयो, रवि लामिछानेको चर्चा गर्नुभयो है। एकदम पोजिटिभ हुनुहुन्छ है तपाईँ?
म ठ्याक्कै 83 सालसम्मलाई स्वतन्त्र हुनु पऱ्यो, फेरि 84लाई त तयारी गर्नु पऱ्यो होइन। त्यो अनुसारको एउटा सेटअप लिएर आउँला कुनै पार्टी होइन, र जसले मेरो मन जित्छ त्यसपछि त्यो पार्टीमा म आबद्ध हुने मेरो चाहिँ भित्रदेखि छ मन।
हजुर। अहिले अब रवि लामिछानेज्यूलाई नि पक्राउ गर्ने भनेर जुन खालको प्रहरीहरू जानुभयो, हिजो अस्ति हङ्गामा भएको छ, तपाईँ गएपछि अझ त्यहाँका समर्थकहरू ओहो है आश पलाएको, धेरैले आशाको होइन आशाको केन्द्र भनेर तपाईँलाई हेर्नु भएको छ, तपाईँ पनि राजसभामा छिर्न लागि भनेर धेरैले त्यहाँ होइन फोटो खिच्नु भएको थियो, भिडियो खिच्नु भएको थियो।
हो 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 हो। हो ओहो हो।
त्यहाँ पुग्दाखेरिको माहौल के थियो र देशको परिस्थिति अहिले जुन पक्राउको कुराहरू आइरहेको छ, दुर्गा प्रसाई बिरामी हुनुहुन्छ, अस्पताल भर्ना हुनुभएको छ, समग्रमा यो विषय कसरी हेर्नु भएको छ तपाईँले?
अब यस्तो छ, म ठ्याक्कै त्यहाँ आज गएँ अनएक्सपेक्टेड, मैले चाहिँ बाहिरबाट मात्रै त्यो पार्टी कार्यालय देखाएको थिएँ होइन। र हिजोको जुन त्यो सामाजिक सञ्जालबाट त्यहाँको भिडियोहरू आइसकेपछि मेरो मन चाहिँ ठाउँमा रहेन र मैले ठ्याक्कै एकदम क्लियर हिसाबले हेर्दाखेरि चाहिँ त्यहाँनिर रासपाको झन्डा बोक्ने मान्छेहरू कम थियो क्या।
हो हो,
तपाईँको 75% चाहिँ त्यहाँ युवाहरूले नै गएर हिजो चाहिँ एकदमै स्वतन्त्र हो हो हो
स्वतन्त्र युवाहरू थिए हिजो, जुन भिड हामीले देखिरहेछौँ रातिको समयमा पक्राउ पुर्जी जारी भयो, पुलिस होइन रासपाको कार्यालयमा गयो भनिसकेपछि त्यो 75% स्वतन्त्र थिए है।
हो एकदम 75% स्वतन्त्र थिए। मैले धेरै कुरा चाहिँ हिजो त्यसको चाहिँ मैले निहालिसकेको थियो होइन।
अँ
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने साँच्चीकै अब म त्यहाँ गएन भने म पापै लाग्छ मलाई चाहिँ भन्ने मेरो पनि मनमा एउटा भाइब्स आयो होइन।
अँ
अनि भोलि कहिले हुन्छ र म चाहिँ एकचोटि त्यहाँ चाहिँ जान्छु भन्ने नै मेरो मन थियो।
अँ
तर जसरी म त्यहाँ गएँ त्यो मैले सोचेको भन्दा पनि बढी नै त्यहाँबाट चाहिँ त्यो खालको ऊ आयो होइन।
अँ
र त्यो कुराले मलाई एकदमै भित्र अर्कै खालको भाइब्स आयो, किनभनेदेखि त्यहाँ कुनै पार्टीको मान्छेहरू धेरै थिएन आज पनि होइन।
अँ ओहो
एउटा स्वतन्त्र तपाईँको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जो छिर्छ त्यो मान्छेहरूसँग चाहिँ अलिकति निट एन्ड क्लिन टाइपको मान्छे हुँदो रहेछ क्या।
अँ अँ
हिजो चाहिँ तपाईँको जसले जे भने पनि अरू पार्टीमा जाँदाखेरि चाहिँ तपाईँको कालोलाई पनि सेतो, खैरोलाई पनि कालो भनिदिने मान्छेहरू हुन्छ, आफ्नै चिज चाहिँ राम्रो, सबै कुरा आफ्नै सर्वश्रेष्ठ भन्ने मान्छेहरू हुन्छ हेर्नुहोस् होइन।
ओहो अँ
तर त्यहाँ गएर चाहिँ मैले आफ्नो स्पष्ट एउटा अभिव्यक्ति पनि राखेँ होइन, जुन चिजमा चाहिँ त्यो माहौलले मलाई एउटा ठुलो सपोर्ट उहाँहरूलाई पनि भएको जस्तो पनि मैले अनुभव गरेँ र मलाई पनि उहाँहरूको त्यो सपोर्टले गर्दाखेरि जुन ठाउँमा आएर बोलेछु त्यो एकदम ठिक बोलेछु जस्तो मनमा मलाई पनि त्यो लाग्यो एकदमै।
अँ अँ रवि लामिछानेलाई नि प्रधानमन्त्री बनाउनु पर्यो, बालेन शाह पनि योग्य छ भन्दाखेरि त्यहाँ तालीको वर्षा भएको थियो, हुटिङ गरिरहेको थियो है।
हो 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 हो
के हो साँच्चीकै अब 84 भन्दा अगाडि नै जुन तरिकाले भनिराख्नु भएको छ, 81मै अब त प्रधानमन्त्री बन्ला जस्तो होइन भनेर भनिराख्नु भएको छ, के छ सम्भव, के छ अवस्था देख्दाखेरि?
होइन, यो कस्तो हुन्छ भने हिजो हामीले एउटा इमेजिङ मात्रै गर्थ्यौँ होइन, हामीले चाहिँ परिकल्पना मात्रै गर्थ्यौँ र तपाईँले बङ्गलादेशको चाहिँ जुन घटना देख्नुभएको छ होइन, त्यो घटनालाई साँच्चीकै त्यो हिजो बेलुकाको जुन रासोपाको अगाडिको त्यत्रो त्यो मान्छेको त्यो हुल जमात देख्दाखेरि होइन त्योभन्दा पनि बाउ हुने होला जस्तो छ भन्ने मलाई लागिसक्यो।
ओहो अँ
त्यो चाहिँ जम्मा जम्मी के छ भनेदेखि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने एउटालाई चाहिँ जेल हाल्ने यिनीहरूले चाहिँ अनेक षड्यन्त्र गरेर पनि हाल्न सक्छ भन्ने कुरामा चाहिँ त्यो माहौल जम्मा भएको छ होइन।
अँ
र साँच्चीकै स्वतन्त्र मान्छे त्यहाँ त्यो माहौलमा जम्मा भयो भने छ नि काठमाडौँमा टेक्ने ठाउँ नै पाउँदैन भन्ने कुरा त त्यो भिडियोले प्रश्न गरिरहेको छ, गरिराखेको छ।
अँ त्यो माहौल जुन भयो त्यसले प्रस्ताएको छ अब 81मै परिवर्तन हुनसक्छ।
त्यसले गर्दा हजुर
यदि उहाँहरूले जुन अहिले सत्तामा हुनुहुन्छ उहाँहरूले न्यु खोजिराख्नु भयो भने 81मै परिवर्तन हुन्छ यो सत्ता।
हजुर है देखाएको छ, एकदमै उदाहरण हो।
युवाहरूको जुन भिडले देखाएको छ त्यो उदाहरण हो होइन?
किनभने उहाँहरूले एकदमै कान खोलेर सुन्नुपर्छ, किनभने पार्टीको दम्ब कहाँसम्म रह्यो र उहाँहरूको पार्टीले चाहिँ केसम्म गर्छ भन्ने कुरा चाहिँ उहाँहरूको हिजो 50 जनाको कार्यकर्ताले एउटा चाहिँ मालिक बनाएर एउटा चाहिँ नेतालाई मालिक बनाउँदाखेरि 50 कार्यकर्ताको मालिक हुँदाखेरि पचासौँ हजार जनता छ भन्ने कुरा यहाँले बुझ्नु भएन।
हो अँ अँ
तर पचासौँ हजार जनता चाहिँ सडकमा थियो क्या, त्यही जनता चाहिँ हिजो रासोपाको चाहिँ त्यो जुन भिडमा जम्मा हुन गएको थियो भन्ने कुरा यहाँले बुझ्नु भएन होइन।
अँ अँ अँ
त्यसले गर्दाखेरि अब कस्तो हुन्छ भने म चाहिँ एकदमै सम्माननीय, अदालतलाई चाहिँ एकदमै म मान्ने मान्छे हुँ होइन।
हो
जसले विष खान्छ त्यसलाई विष लाग्नुपर्छ, तर विष नखाएको मान्छेलाई विष लाग्नु हुँदैन होइन।
अँ
त्यसले गर्दाखेरि दोषीले कारवाही हुनैपर्छ दोषीलाई, तर निर्दोष गएर फस्नु हुँदैन होइन।
अँ अँ
अब यही सन्दर्भमा साँच्चीकै यो कुरा त अहिलेको होइन नि त, यो त वर्षौँदेखि रवि लामिछानेको कुरा पनि आइराखेको छ नि त।
अँ
तर रवि लामिछाने एकदम निट एन्ड क्लिन तपाईँको सङ्लो पानी हो भनेर म भन्दिनँ, तर यो चाहिँ अदालतबाट आउने प्रक्रियालाई कुर्ने हो नि त हामी सबैले होइन।
अँ
तर यो चाहिँ कस्तो खालको माहौल बनिदियो भनेदेखि उतातिर दुर्गा प्रसाईलाई चाहिँ क्र्याप झ्याप पारियो होइन, यतातिर फेरि दुर्गा प्रसाई भित्र छिर्ने बित्तिकै पालो रवि लामिछानेको आयो र माहौल पनि तुरुन्तै बनिहाल्यो।
अँ हो अँ हो बनिहाल्यो।
अब तेस्रो चाहिँ बालेन किन नहोला भन्ने कुरा मेरो मनमा हटहट आइसकेको छ क्या।
अँ
कारण के हो भन्दाखेरि ल ठिक छ, एउटा एउटा इस्यु त छ हेर्नुहोस्, यसमा पनि हामीले जनतालाई क्लियर गराइदिनुपर्छ।
अँ
दुर्गा प्रसाईलाई साँच्चीकै केपी ओलीले हालेको हो कि उहाँले कसैको व्यक्तिको चरित्र हत्या गर्दाखेरि उहाँ हालिएको, यो कुरा चाहिँ हामी क्लियर हुनुपर्छ होइन।
अँ
तर बुझ्दै गर्दाखेरि त तपाईँको डिबेट चाहिँ कहाँ देखियो भने दुर्गा प्रसाई र केपी ओलीको होइन।
अँ
तर सत्यता चाहिँ के हो भने रासोपा पार्टीको तपाईँको ज्वाला
हो हो
सङ्ग्रौला होइन, नाम क्लियर के ज्वाला सङ्ग्रौला हो, उहाँले उहाँको चरित्र हत्या गर्यो होइन, र तपाईँको जापानमा वेश्यावृत्ति दुनियाँ दुनियाँ यो शब्द पनि होइन त्यो खालको प्रयोग हो, त्यो प्रुफसहित हामीले हेऱ्यौँ।
हो अभियन्ता हुनुहुन्छ, नेत्री पनि हुनुहुन्छ। हो हो ज्वाला सङ्ग्रौला हो। हो हो, विभिन्न कुराहरू आए, हो, प्रयोग भयो। अँ
त्यो केसमा कसैको चरित्र हत्या हुन्छ भने त्यसको कानुनी भागीदार हुनुपर्छ, किनभने तपाईँको पनि बहिनी होला, मेरो पनि बहिनी होला, मेरो पनि घरमा परिवार छ, हामी कसै पनि चुप बस्दैनौँ।
अँ अँ
यो गल्ती उहाँले गरेको रहेछ भने उहाँ छिर्नुपर्छ।
अँ अँ
अदरवाइज पार्टीको नाममा केही भने भए, नेताको नाममा केही भने भए यहाँ करोडलाई हालेर हाल्नु सकिँदैन यहाँ, होइन?
अँ हो अँ अँ
त्यो इस्युले हुँदै होइन, यसमा म चाहिँ क्लियर छु है। भनिसकेपछि अब पालो रवि लामिछानेको।
अँ
फेरि यसमा के देखिँदैन भने उहाँहरूको दोहोरी केपी ओली र रविको कारणले नहुन सक्छ, किनभने तपाईँको चाहिँ जगजाहेरै छ हामीसँग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको चाहिँ जुन यो सहकारी काण्ड भनेर त एउटा चाहिँ तपाईँको पुरै भाइरल भएर एउटा 2 वर्षको बच्चालाई पनि सोध्यो भने यो कुरा चाहिँ भनिदिन्छ।
अँ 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 थाहा छ। हो
त्यही केसले गर्दा उहाँलाई समेटिनु लागेको।
अँ
बाँकी के छ भनेदेखि अहिले प्रधानमन्त्री अमेरिकामा हुनुहुन्छ, अमेरिकामा गएको ताक पारेर उनीहरूलाई यसरी कराप झ्याराप पारेको हो भन्ने कुरा आएको छ होइन।
अँ अँ
तर जहाँसम्म लाग्छ कानुनले समाउने कुरा हो, त्यो पनि गलत भ्रमतिर नजाउँ होला हामी होइन।
अँ
तर सत्य तथ्य के हो त्यो चाहिँ प्रश्न जनतालाई दिएर उहाँलाई चाहिँ गिरफ्तारै गर्नुपर्ने रहेछ भने त गिरफ्तारै गर्दा त के फरक पर्यो त होइन?
अँ अँ
त्यो चाहिँ त्यतातिर लागौँ हामी होइन। अब मैले भन्नु खोजेको चाहिँ तर कस्तो हुन्छ भने भोलि तपाईँको उदाउँदै गरेको तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आज सम्पूर्ण पार्टी उहाँको पछाडि लागिराखेको देखिन्छ, उहाँलाई सघाउनलाई लागिराखेको देखिन्छ।
अँ हो अँ गलत हो।
यो चाहिँ एकदमै गलत होइन।
अँ
अब अर्को गलत के हो भने साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी ठगी काण्डमा भित्र छिर्नुपर्ने थियो भने, अनि भित्र छिर्नुपर्ने थियो भने अनि यो टेराम्याक्स, अनि त्यसपछि ललिता निवास होइन, अनि तपाईँको चाहिँ व्हाइट बडी, किलोका किलो सुन, अनि यो तस्करीहरूलाई चाहिँ कहाँ लुगाएर राखेको त?
अँ हो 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 अँ
यसको प्रश्न चाहिँ एन्सर चाहिँ जनतालाई दिनुपर्ने कि नपर्ने?
यदि रविलाई हाल्ने भए पहिला जति पनि भ्रष्टाचारका कुराहरू आएछ त्यो पनि अगाडि हुनु पर्यो, अनि मात्र रविको पालो हो।
मुखैमा छ, मुखैमा छ, 25वटा काण्ड त मुखैमा छ हेर्नुहोस् होइन।
हो अँ
25वटा काण्डमा 26औँमा चाहिँ को पर्छ भन्दा रवि लामिछाने पर्छ।
अँ अँ
हो, रवि लामिछानेले गल्ती गरेकै हो, सहकारी ठगी नै गरेको हो, सम्मानीय अदालतबाट सबै पूर्ण पाठ आओस् र सबै कुरामा ऊ दोषी ठहरिन्छ भने हामीले सम्मानका साथ रवि लामिछानेलाई चाहिँ के त हामी आफै पुर्याउन जान्छौँ क्या।
अँ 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 अँ
पुलिसको गाडीमा पुरै जनताले घेरेर लगेर ससम्मान उहाँलाई चाहिँ हामी जेलमा जनताको तर्फबाट ल ठिक छ, उहाँले गल्तीको सजाय भोग्नुपर्छ, भइपरि आउँदाखेरि मान्छेसँग गल्ती हुनसक्छ भयो भनेर भन्छौँ होइन।
अँ अँ
तर यो 26वटा केसलाई चाहिँ के गर्यो त?
हो। हिजो अब रवि लामिछानेज्यूले नि बोल्नु भएको छ होइन, तपाईँहरूले जतिखेर नि मलाई सोधपुछको लागि आउनुहुन्छ भने म एकदमै welcome गर्छु तपाईँहरूलाई, तर यो बवन्डर जुन तपाईँहरूले मचाउनु भयो, मिडिया ट्रायल गर्नुभयो, यो नगरिदिनु होला भन्नुभएको छ भने नयाँ शक्तिहरूलाई सघाउनु खोजेको छ बोल्दाखेरि होइन, जसरी अहिले उहाँले अङ्कित गरेको त पक्कै पनि मेयर बालेन शाहलाई होला, बोल्दाखेरि पनि हाल्ने, टी सर्ट लाउँदाखेरि नि हाल्ने भनेर जुन खालको अङ्कित गर्नुभयो, के भन्न खोजेको?
हो,
रवि लामिछानेले बालेनलाई गुहारेको हो त्यहाँबाट हिजो?
होइन, रवि लामिछानेले तपाईँको बालेन शाहलाई गुहार्नु पर्ने होइन, तपाईँको आज के होइन नि,
अँ अँ कि विचार गर्नुहोस् बालेन शाह तपाईँलाई पनि हुनसक्छ भनेर होइन, उहाँहरूलाई के सतर्क बनाउन खोजेको
बालेन शाहलाई हुनसक्छ हो। अजय श्रेष्ठ आज त्यहाँ रवि लामिछानेको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको आँगनमा किन पुग्यो त?
हो?
भोलि बालेन शाहलाई यो केस नआउला भन्नु सकिन्छ त? तर जनतालाई त सतर्कता गराउनु परेन।
सकिँदैन, जे पनि हुनसक्छ यो देशमा। पर
आज तपाईँको मिडियाबाट I'm with Balen, Balen शाहको लागि म मर्न पनि तयार हुन्छ भन्ने जनतालाई त मैले त थाहा पाइदिइराख्नु पऱ्यो नि त।
हो हो
भोलि देशमा त जे पनि घटना हुनसक्छ।
अँ
आज सबैको लाइन भनेको त बालेन नै हो, तर अजय श्रेष्ठको विचारमा है, किनभनेदेखि आज केही चिजमा पनि केही केसै नपरेको मान्छे त बालेन शाह नै हो नि त।
अँ अँ अँ
भोलि उहाँको चिजमा त आजसम्म छाती खोलेर एक चाहिँ बोलेर हिँडेको अभियन्ता त अजय श्रेष्ठ नै हो नि।
अँ हो
तर अरू पार्टीमा के कसो मलाई विश्वास लाग्दैन, तर बालेन भन्ने मान्छेको चाहिँ मलाई असाध्यै विश्वास लाग्छ।
अँ है
जो मान्छेसँग चाहिँ एउटा राज्यमा खाउँ अलिकति केही गरौँ भन्ने नियतै छैन, निट एन्ड क्लिन त्यो हिसाबले मात्रै यो राज्यलाई बनाउँछु भन्ने मान्छेले मात्रै यो राज्यलाई चाहिँ बनाउँछ भन्ने पनि मैले विश्वास गरेको छु।
अँ अँ
र भिजन मिसन डाटा सबै कुरा उहाँसँग छ भनेपछि त्यो मान्छेको त म कुरा नगरी बस्नै सक्दैन क्या।
अँ
भोलि म साँच्चीकै माइती घरमा कराउँदा पनि बालेन शाहकै पक्षमा कराउँछु, धरमार्गमा कराउँदा पनि बालेन शाहकै पक्षमा, आज रवि लामिछानेको चाहिँ आँगनमा गएर कराउँदा पनि म बालेन शाहकै पक्षमा कराउँछु।
अँ
बालेन शाह एउटा मेयर मात्रै हो क्या।
अँ
भोलि भिजन मिसन त आज सिङ्गो मान्छे एकजना लडेको छ भन्दा बालेन शाह नै हो। ल यतिको मान्छे को छ देखाउनुहोस् न त मलाई।
बालेन शाह नै हो। के कतिको फरक पाउनु भएको छ रवि लामिछानेज्यूको? जसरी अहिले हाइट छ, मेयर साहबको पनि त्यस्तै खालको हाइट छ, अझै धेरै छ भन्छन्। तपाईँले कतिको फरक पाउनु भएको छ रवि लामिछाने र बालेन शाहबिच के के भिन्नता तपाईँले देख्नु भएको छ? किनभने दुवैको पक्षमा बोलिराख्नुहुन्छ, सत्यको पक्षमा भनौँ न होइन, सत्यको पक्षमा बोलिराख्नु भएको छ, ठ्याक्कै के फरक पाउनु भएको छ अजयजीले चाहिँ?
मैले त के फरक पाएको छु भने पार्टीको हिसाबले मैले कसैलाई डोमिनेट पनि गरे होइन, केही पनि छैन होइन। जुन चिजले उहाँहरू चाहिँ सहकारी विवादले अनि तपाईँको चाहिँ जुन अडियो काण्डले होइन यस्तो कुराहरूले उहाँहरू मुसिएर आउनु भएको छ, यसलाई उहाँले क्लियरफाई गरेर आफू त्यसमा चाहिँ निट एन्ड क्लिन साबित गर्नुभयो भने चाहिँ जनताले धेरै उहाँहरूलाई सपोर्ट गर्छ। 21को 42, 42को 50, 60 पनि पुग्ला। तर बालेन एउटा पात्र चाहिँ कस्तो छ भने अहिले तपाईँको 90% जनताले सपोर्ट गरेको मान्छे हो, हेर्नुहोस्, निट एन्ड क्लिन।
निट एन्ड क्लिन छ बालेन।
किनभने उहाँसँग दाग धब्बा लगाउने कुनै काहीँ केही ठाउँ पनि छैन, केही पनि छैन। अब यो अजय श्रेष्ठ आज 8-9 महिनादेखि कराइराखेको छ त, लडिराखेको छु दुनियाँसँग, लड्नुपर्ने आवश्यकता मलाई छैन बालेनको लागि होइन।
कहिलेकाहीँ रिस पनि पोख्नुहुन्छ बालेनजीलाई होइन, यहाँ भएन है बालेन भनेर तपाईँले सजग पनि गराउनुहुन्छ नि त।
रिस पनि पोख्छु म होइन, त सजग गराउँछु म साँच्चीकै। तपाईँहरूकोमा कहिलेकाहीँ कन्ट्रोभर्सीमा पनि म आउँछु है, लेख्छन् पनि दैचिउरे रहेछन् भन्छन् होइन, के के भन्छन्, होइन भन्नै गर्छ पनि होइन क्या।
हो, कतिपयले लेख्छन् दही चिउरे रहेछ भन्छन् होइन, भन्नेले भन्दै गर्छ भन्नु।
उहाँ दैचिउरे भन्ने साथीहरूलाई चाहिँ म के भन्छु भने एकचोटि चाहिँ तपाईँको नेपाली काङ्ग्रेस र नेकपा एमालेको महान पुरुष हस्ती जो 35 वर्षदेखि यो देशलाई हल्लाइराख्नु भएको छ, उहाँहरूको बारेमा गएर पनि तपाईँले भनिदिनुहोस् न।
ओ हो
हिजोको दिनमा चाहिँ उहाँहरू पानी बाराबार थियो, बुढो रुखलाई किन चाहिँ पानी हाल्ने, सकिसक्यो काङ्ग्रेस भन्ने चाहिँ उहीँ प्रधानमन्त्रीज्यू थियो।
हो अँ अँ अँ
आज दुईजना काले काले मिलेर खाउँ भाले होइन, मिज्यू मिज्यू भएर फेरि यो देश त लगिरहेछ त।
अँ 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 अँ
अनि उहाँलाई चाहिँ के भन्नुहुन्छ, दैचिउरे के भन्नुहुन्छ? म जस्तो एउटा चाहिँ स्वतन्त्र व्यक्ति जुन ठाउँमा बालेन शाहको सपोर्ट गर्दै गर्दा उहाँहरू जम्मा आगोमा हाम फाल्नु पनि लाउँछ यो युवाहरूले क्या, जो 22-23 वर्षको चाहिँ एकदमै आफ्नो चाहिँ तपाईँको कुनै कुराको होस हवास हुँदैन त्यतिखेर उहाँहरूले बालेन आउनुपर्छ डाङडुङ गर्छ।
अँ अँ अँ
त्यस्तो कुरामा हताहत जे पनि हुनसक्छ क्या।
अँ
त्यस्तो बेलामा अजय श्रेष्ठ आएर हुँदैन है, यहाँ नआउँ है, यहाँ आयो भने चाहिँ सेक्युरिटी पनि छैन, जे पनि हुनसक्छ भनेर बचाउनको लागि त्यहाँ अजय श्रेष्ठ चाहिँ कहिलेकाहीँ उभिँदाखेरि उहाँहरूको लागि म आँखाको कसिङ्गर बन्नु सक्छु।
अँ अँ अँ
त्यो बेलामा चाहिँ साँच्ची बालेन आउनु पर्थ्यो, बालेनले चाहिँ यहाँ गर्नु पर्थ्यो, बोल्नु पर्थ्यो भन्दाखेरि भोलि बालेनलाई तलमाथि भयो भने त्यसको जिम्मेवार कसले लिने त?
ओहो
त्यही कुरालाई मैले आउनु हुँदैन भन्दाखेरि उहाँहरूले यो कतै एमालेको चिनी त चाखिराखेको छैन, कतै चिनीकाजीको चिनी त चाखिरहेको छैन, विभिन्न खालको उहाँहरूले आरोप लगाउनुहुन्छ।
अँ अँ
तर सत्य तथ्य के हो?
अँ
सबैभन्दा पहिला त म फुल भिडियो नहेरिकन I'm with Balen भनेर त्यो पहिल्यै भिडियोको चाहिँ बालेनको टाउको देख्ने मात्रै मान्छेलाई चाहिँ म एकदमै मुर्दाबादै भन्नु मन लाग्छ क्या।
है अँ
हेर्नु पऱ्यो नि त भिडियो त, हेरेपछि त मेरो के के कुरा होला, अनि पो त अजय श्रेष्ठले के बोलेको छ भन्ने कुरा सत्य तथ्य लाग्छ त। अनि फोकटे त्यो बालेन I'm with Balen अनि अन्तिममा गएर स्वार गएर त्यो हेरेर हुन्छ त।
अँ अँ
त्यसले गर्दाखेरि राइट कमेन्ट चाहिँ तपाईँले फुल भिडियो हेरेपछि गरिदिनुहोस्, नभए भिडियो हेर्नु मन छैन भने हेर्नु, तर I'm with Balen भनेर मात्रै नराखिदिनु, सत्य तथ्य चाहिँ गरिदिनुहोस् भन्छु म।
अँ अब जुन होइन अहिले देशमा एक खालको घटना घटिरहेको छ, ड्यामकी ड्याम समात्ने, हिरासतमा हाल्ने, बोल्दैमा मात्र पनि कतिपयलाई अभियन्ता साथीहरूलाई पनि अहिले निगरानीमा राखिएको छ, तपाईँको नाम पनि आउन सक्छ भनेर कतिले भनिरहेछ। तपाईँलाई नि सजग हुनु है अजयजी, तपाईँले पनि बोलिराख्नु भएको छ, नेताजीहरूलाई गाली गरिराख्नु भएको छ, यति साह्रो नगरिदिनु होला नेताजीहरूलाई, बिचरा काम गर्नुभएको छ लोकतन्त्र गणतन्त्रको लागि, यत्रो उहाँहरू जेल बस्नुभयो, जेल जीवन काट्नुभयो। अजयजी सजग हुनु भन्दाखेरि पनि तपाईँ अझै सजग हुन सक्नु भएको छैन, किन होला यो तातो रिस?
मैले 4 नम्बरमा राखेको छु म आफैलाई।
हो हो
1 नम्बरमा को दुर्गा प्रसाई पर्नुभयो, 2 नम्बरमा को रवि लामिछाने अब लाइनमा, 3 नम्बरमा पक्कै बालेन होला भन्छु मैले, भ्रम सरेको होइन।
चौथो नम्बरमा तपाईँ हर्क साम्पाङज्यू पनि मलाई नि हाल्न लागेको छ है साथी भनेर स्ट्याटस लेख्नुहुन्छ उहाँले,
चौथो नम्बरमा म पर्छु। ल उहाँ हाल्नु भयो भने पाँचौँ नम्बरमा पर्ला, तर म बाँकी रहन्न, म टपमा उहाँहरू पछिको म राख्छु मैले होइन, तयारीका साथ भन्छु।
टप 5मा बस्नुहुन्छ तपाईँ पनि। हो अँ हो
तर सत्य तथ्य प्रुफ सहितको होइन, अजय श्रेष्ठले कहाँनिर भ्रष्टाचार गरेर रहेछ, अजय श्रेष्ठले कसलाई लुटेर खाएको रहेछ, अजय श्रेष्ठले कसलाई बलात्कार गर्नु गएको रहेछ र कसको चरित्र हत्या गरेको छ, सत्य तथ्य सहित जनतालाई राखेर अगाडि जान चाहन्छु म होइन।
हो अँ हो हो
तर मैले सुन्नेको अनुसार तपाईँहरूको मिडिया अनुसार चाहिँ ए खैरो हिरोइन हालिदिने र जुन्ने हालिदिने र मान्छेलाई फसाउनु पनि सक्छु भन्छु।
हो
अजय श्रेष्ठले पाइन्ट फुकालेर कट्टु लाएर जान्छु त्यो दिन चाहिँ, फसाउनु सक्ला नि त मलाई पनि होइन,
अँ भनेपछि तपाईँलाई पनि अहिले डर छ होइन, कतिखेर के गर्ला, किनभने यत्रो बिजनेस त होइन तपाईँले सम्हालिराख्नु भएको छ नि त, केही न केही त लस हुन्छ तपाईँ होइन, भित्र छिरिसकेपछि यहाँ यत्रो कर्मचारी कसरी मेन्टेन गर्ने, 3-4वटा पसल मोबाइल पसल चलाइराख्नु भएको छ, डर त कहिलेकाहीँ त लाग्छ लाग्दैन।
होइन
अब मिडियामा त मैले बोल्छु होइन पर्सनली है, कहिलेकाहीँ यसो अब जतिखेर नै हालिदिन सक्छ नि त, भरै हुन्न।
हो होइन
मिडियामा बोल्दाखेरि मिडियालाई पनि अहिले साइबर ब्युरोमा केस हालिदिन्छ, मिडियालाई पनि इन्टरभ्यू लिने कि नलिने, यो पेसा नै छोडिदिनु कि मेरो घरतिर नि छोडिदेऊ जाऊ विदेश भन्नु थालिसके।
हो। तर यस्तो छ, किनभने मेरो हकमा चाहिँ मैले पत्रकार साथीहरू सबैलाई चाहिँ मैले सतर्कता गराएको छु, किनभने उहाँहरूले मलाई प्रश्न मलाई बुझ्नु भएको छ, उहाँहरूले जस्तो मलाई अरूलाई चिन्नुहुन्न, किनभने मेरो घरमै इन्टरभ्यू हुन्छ, पसलमा इन्टरभ्यू हुन्छ, पसलको माथि अफिसमा हुन्छ, सबै कुरा उहाँहरूलाई थाहा छ डिटेल्समा।
हो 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 अँ अँ अँ
सबभन्दा पहिला त मलाई मेरा केही पत्रकार साथीहरूले मेरो लागि एक्सन लिइदिनुहुन्छ र जनता समक्ष उहाँहरूले बुझाइदिनुहुन्छ।
अँ अँ
र अर्को भनेको मेरो परिवारलाई मैले सतर्कता गराएको छु, किनभनेदेखि म थर्ड स्टेपको मेरो मिसेसको चाहिँ क्यान्सरको लागि 15 महिनादेखि लड्दै गरिराखेको।
अँ हो
अब मेरो मिसेस चाहिँ अलिक बोल्न सक्ने, अलिकति खान सक्ने भइसकेपछि अब बाँकी जीवन चाहिँ म यो देशको लागि जान्छु भनेर म निस्किसकेको छु।
हो
सो त्यसले गर्दाखेरि उहाँहरूलाई पनि मैले सम्झाएर राखेको छु होइन, मैले कसैको लुटेर खाएको छैन, केही छैन, यो देश समृद्धितर्फ लैजानुपर्छ, साँच्चीकै गरे के हुँदैन।
हो अँ
र बालेन मान्छे 2 वर्षमा आएपछि कस्तो स्वरूपै अर्को चेन्ज गराइसक्यो भनेपछि ऊ पनि त एउटा व्यक्ति नै थियो नि, तर ऊ व्यक्तिलाई हामी जस्तो लाखौँ युवाहरूले चाहिँ सहयोग गरेर चाहिँ अगाडि ल्याइदिनु पायो भने साँच्चीकै अब यो चाहिँ जसरी लुटेर चाहिँ नाङ्गो बनाएर राखेर एकदम कङ्गो जस्तो बनाएको थियो यो देशलाई, यो देशलाई किन सिङ्गापुर जस्तो बनाउन सक्दैनौँ, किन चाहिँ हामी युरोप जस्तो बनाउन सक्दैनौँ, सकिन्छ एकदमै भनेर म पनि लाग्या हो।
हो हो अँ अँ अँ
साँच्चीकै मिसन सक्सेस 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 भएर आइरहेको छ हेर्नुहोस् होइन, किनभने तपाईँको भुस चाहिँ उडेर जान्छ, चामल चाहिँ बाँकी बस्छ, जसले खायो त्यसले अब भोग्नुपर्छ, सिधै कुरा त्यही नै हो।
अँ अँ
मैले गल्ती गरेको छ भने मैले सजाय भोग्नुपर्छ होइन।
अँ
त्यसले गर्दाखेरि उनीहरूले खाएको, उनीहरूले दिएको चिज अब अहिले साँच्चीकै मैले रवि लामिछानेको जुन राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिज्यूकोमा म आज गएर किन इन्टरभ्यू गएको भने कमसेकम उहाँको 21 सिटले एउटा मोनिटरिङको काम गरेको छ, 21 सिट एउटा सिसी क्यामेराको रूपमा चाहिँ त्यो 886लाई हेरिरहेको छ।
अँ अँ
र साँच्चीकै 10 जना स्टाफमा तपाईँले 2 जना स्टाफ चाहिँ सक्लो राखिदिनुहोस्, त्यो 8 जनाले त्यहाँ चोर्नै सक्दैन क्या, किनभने यसले भनिदिन्छ, उसले गरिदिन्छ कि भन्ने चाहिँ पारेको छ।
अँ सक्दैन सक्दैन। अँ
यसको लागि पनि मैले धन्यवाद दिनलाई चाहिँ म त्यहाँ गएको हो होइन।
अँ अँ
र म एकदमै पोजिटिभ छु। तपाईँसँग लागेको दाग के हो कसो हो तपाईँ क्लियर गरिदिनुहोस् र जनता तपाईँहरूको पक्षमा छ।
अँ अँ
र बालेनको हकमा आज त्यहाँ अलिकति बालेनको 2-4 शब्द मैले अलिकति उच्चारण गर्नु खोज्दाखेरि मलाई त्यहाँ इन्टरभ्यू पनि ब्लक गरे त्यो मलाई एकदम
अँ रोकियो। बालेनको चर्चा गरिराख्नु भएको थियो,
तपाईँको त्यो इन्टरभ्यू दिनलाई 4 चोटि चिमाटिसकेको थियो त्यहाँ।
चिमाटे थियो बन्द होइन, सक्यो भनिदिनुहोस्, बाई बाई भनिदिनुहोस् भनिसक्नु भएको थियो।
अँ हो, अँ
रोक्ने कुरा रोक्ने काम नि भयो, जस्तो भइरहेको छ धडो। तपाईँ अब एउटा पार्टीमा लागिसक्नु भएको व्यक्ति, पार्टीको लागि तपाईँले ज्यान दिएको व्यक्ति होइन, किन एकाएक अहिले स्वतन्त्र भयो?
हो, अँ
पहिला होइन एमालेकै तपाईँले झोला बोकेर हिँड्नु भएको थियो, केपी बालाई साह्रै मन पराउनुहुन्थ्यो, I love you KP बा नि भन्नुभयो।
अँ हो, हो हो।
के रहेछ अजय सरले अवसर नपाएको हो कि भनेर कतिपयले भनिरहेको छ क्या। ट्यालेन्ट अब तपाईँ देख्दाखेरि बोल्दाखेरि त होइन ट्यालेन्टै हुनुहुन्छ भनेर जति जनताहरूले बुझिराख्नु भएको छ। पार्टीमा के रहेछ, पैसा चाहिने हो कि आफ्नो मान्छे चाहिने हो कि के भएर तपाईँ होइन वितृष्णाले गर्दाखेरि अहिले स्वतन्त्र हुनुभयो?
सबैभन्दा पहिला यहीँबाट म क्लियर गरिदिउँ।
हो
एकदमै राम्रो तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद।
हो, ठ्याक्कै क्लियर
सबैभन्दा पहिला चाहिँ के हो भने एउटा पार्टीको आस्था सबैले गरिन्छ।
हो
तपाईँको मिडियाबाट मैले धेरैचोटि भनिसकेको छु, किनभनेदेखि हिजो 79को अगाडि चाहिँ तपाईँको 3-4वटा चिन्ह थियो, जुन चिन्हमा दुईवटा चिन्ह असाध्यै हाइलाइट थियो र तिनवटा चिन्हमा चाहिँ आयो 62-63को आन्दोलनपछि नेकपा माओवादी।
हो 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 हो
र पहिलो रोजाइ भनेको कि एमाले कि काङ्ग्रेस थियो र एमालेलाई चाहिँ मेरो बाउबाजेदेखि नै रोजाइ भएको भएर हामी पनि बाउले जे भन्यो त्यतातिर गएको हो।
हो अँ अँ
सो त्यसले गर्दाखेरि राजनीतिकतिर आएर राजनीतिक बेसमा चाहिँ अध्यक्ष हुनु पनि थिएन, सदस्य हुनु कहिले पनि मलाई इन्ट्रेस्ट नै लागेन भएको कुरा।
अँ अँ
र साँच्चीकै तपाईँ मलाई राजनीतिक विषयमा चाहिँ सोध्नुहुन्छ धेरै कुरा भने मलाई आउँदैन पनि है, तर आएकोले पनि केही गरेन, फेरि यही कुराले म आएको हो, सिधै कुरा चाहिँ क्या हो।
अँ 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 गरेन। हो हो
अब त्यसले गर्दाखेरि चाहिँ तपाईँको हेर्दै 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 जाँदाखेरि त तपाईँलाई पनि थाहा भयो, मलाई पनि थाहा भयो, किनभने यहाँ नेपाली जनता त साँच्ची गणेशमान सिंहको पालोमा नेपाली जनता भेडा हो भनेर, किनभने त्यसलाई मैले अहिले चाहिँ प्रुफ गरेँ क्या। अस्तिसम्म मलाई भेडा भन्न एकदमै डराउँथेँ म होइन, अर्कालाई किन भेडा भन्ने, त चाहिँ को होस् भनेर भन्ला भन्दाखेरि चाहिँ साँच्चीकै म पनि एक वर्ष अगाडिदेखि भेडाइरहेछु, तर अहिले चाहिँ म मान्छे भएँ र तपाईँहरू पनि अब चाहिँ मान्छे हुनु पऱ्यो, भेडा भएर बस्नु भएन।
अँ अँ हो अँ अँ
किनभने आफ्नो खाटोमा जब पानीमा डुब्छ, जब आफूले खान पाउँदैन, जब मेरो घरमा ग्यास सकेको छ भनेपछि तपाईँहरू सरकार खोज्ने रहेछ त्यो बेलामा चाहिँ होइन, पाउन्जेल चाहिँ चुपचापै लाएर बस्ने रहेछ।
अँ हो अँ हो अँ
भनेपछि नुन खाने कार्यकर्तादेखि लिएर सुन खानेसम्म चाहिँ कसैको लागि कोही पनि बोल्नेवाला छैन हो।
अँ अँ
अब हामी चाहिँ त्यो दिनदेखि आज 56 सालदेखि व्यापारै बिजनेसै गरेर आएको, राज्यलाई कर त कति तिर्यौँ तिर्यौँ क्या, यो 886लाई पाल्ने त हाम्रो ठुलो हात होला नि त।
अँ अँ
भनेपछि हामीलाई नै सियो आएको आए, हामीलाई नै घोच्यो घोचेको होइन। जसको यहाँ चाहिँ कस्तो भने जुन गोरु कुद्छ त्यही गोरुको पुच्छर निमट्छ भन्छ नि गाउँतिरको एउटा उखान, ठ्याक्कै त्यस्तै भइराखेको छ क्या, हिँड्ने गोरुको पुच्छर निमट्ने रहेछ यहाँ क्या।
अँ अँ
जो लुटेरा छ कोही शब्दै उटाल्नु जाँदैन होइन।
अँ
भनेपछि हामीलाई पनि यो टक्राव टक्राव आइसकेपछि अनि अब हामीले के हो त यो भन्यो के। तर तेस्रो आँखा चाहिँ कतिखेर खुल्यो भने जब बालेनले चाहिँ काठमाडौँमा मेयर जित्नुभयो, तर मेयर भन्ने चिज चाहिँ के होला भनेर बसिराखेको क्या, मेयरको काम पनि एउटा पद होला, काटाकुटु गर्छ होला भनेर।
अँ अँ अँ
तर मेयर भन्ने कुराले त यसो गर्यो कि यो देशमा राष्ट्रपतिले नगरेको काम, प्रधानमन्त्रीले सुरु नगरेको काम मेयरले तपाईँको चाहिँ 2 वर्षमा एउटा खाका ल्याइदियो, भिजन ल्याइदियो, डाटा ल्याइदियो, मिसन ल्याइदियो। ए ल, हामी त त्यत्तिकै सुतेर पो बसिरहेको रहेछौँ त, हामी त केही न कामको रहेछ त। अब उठ जाग साँच्चीकै। अब यहाँ जान्नेले केही गर्ने होइन, जान्नेले महाभारत पढ्ने हो, रामायण पढ्ने हो। तर राजनीतिक जान्ने मान्छेले तपाईँले आएर मलाई रामायण र महाभारत पढ्ने हो, तपाईँले चाहिँ राजनीतिक विषयवस्तु मलाई 2 घन्टा लेक्चर दिने हो। तपाईँको काम के हो? बाटो बिग्रेको छ भने बनाऊ, हुम्लामा जुम्लामा चाहिँ औषधि पुगेको छ भने त्यहाँ पठाऊ। तपाईँको चाहिँ के के काम छ तपाईँले त्यो काम पो गर्ने हो त। अनि तपाईँले त्यो के महाभारत जस्तो राजनीतिक जान्ने हो? जान्नेले के गर्यो त? हो, अब जान्नेले केही पनि सिङको भाँच्दैन, जान्नेले चाहिँ लुट्ने, मिठो मिठो भाषण दिने, प्रवचन सुनाउने, हामीलाई नाङ्गो जार पार्ने, लुट्ने मात्रै काम गर्छ। अब यो गर्नु हुँदैन है अजय श्रेष्ठ, अब आउनुपर्छ रोडमा, तिमीहरू जस्तो आएर यो लुटेराहरूलाई चाहिँ क्लियर कट गर्नुपर्छ भनेर चाहिँ म यसरी आएको हुँ। हेर्नुहोस्।
त्यसरी आउनुभयो।
हो,
अब तपाईँ अलि आक्रोशित पनि हुनुभयो। अब अरूभन्दा अलिक फरक कुरा गर्दैछौँ। अब देशको समसामयिक विषयको कुराकानी गरिहाल्यौँ।
हजुर हजुर
अब म प्रत्येक व्यक्तिहरूको नाम लिन्छु, तपाईँले चाहिँ छोटो मिठो तरिकाले उहाँहरूलाई कसरी तपाईँले चिन्नुहुन्छ, कसरी मनमुटुमा लिनुभएको छ, छोटो रूपमा व्याख्या गरिदिनु होला है त।
हजुर हजुर हजुर।
अहिले अब सबभन्दा अगाडि प्रधानमन्त्रीज्यूकै कुरा गरौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू कसरी चिन्नुहुन्छ, कसरी लिनुभएको छ?
होइन, अब छोटो मिठोमा भन्नुपर्दाखेरि जतिखेरसम्म राष्ट्रलाई नबुझेको, व्यक्तिलाई नबुझ्दाखेरि उहाँ चाहिँ महान प्रधानमन्त्री, यो जस्तो यो देशको चाहिँ उहाँ जस्तो प्रधानमन्त्री अरू हुनै सक्दैन भन्थ्यो।
हो
उहाँले जुन किसिमले हामीलाई चाहिँ अल्मलाएर राख्नु भएको थियो होइन, र त्यो चाहिँ उहाँको राम्रो राजनीतिक एउटा विश्लेषण गर्ने र एउटा उखान टुक्का गरेर जनता अल्मल्याउने उहाँको एउटा फन्डा र सूत्र रहेछ। त्योबाट म टाढा छु, त्यही सूत्रमा चाहिँ म फन्डा मात्रै हो भन्ने मलाई लाग्छ।
है, देशको लागि जनताको लागि गर्नुभएको कि छैन, के लाग्छ?
उहाँ होइन, जनता
कति नम्बर दिनुहुन्छ 10 नम्बरमा प्रधानमन्त्रीज्यूलाई, केपी शर्मा ओलीज्यूलाई दिनु पऱ्यो भने?
मैले 10 नम्बरमा तपाईँलाई त्यही 4 नम्बर जति दिउँ।
4 नम्बर मात्रै।
4 नम्बर जति दिउँ।
पूर्व प्रधानमन्त्री
अरूको दाँजोमा फेरि अरू प्रधानमन्त्री हेर्दाखेरि चाहिँ उहाँको 4 नम्बर जति दिउँ।
4 नम्बर आयो।
त्यति हो।
पुष्पकमल दाहालज्यू प्रचण्डज्यूलाई
प्रचण्डज्यूलाई चाहिँ मैले 5-6 नम्बर दिन्छु, 6 नम्बर दिन्छु।
6 नम्बर दिनुहुन्छ। के कारणले उहाँलाई 6 नम्बर?
के कारणले भन्दाखेरि उहाँ चाहिँ कमसेकम अलिकति युवाको जोसमा आउनु खालको, अनि त्यसपछि नयाँ चिजहरूलाई सपोर्ट गर्ने, नयाँ जोसहरूलाई सपोर्ट गर्ने, र जस्तो उहाँले बालेन भन्नेलाई चिन्यो, रवि लामिछाने भन्नेलाई चिन्यो, हर्क सम्पाङलाई चिन्यो, त्यो चिन्ह नै मेरो लागि धेरै ठुलो प्लस पोइन्ट हो।
हो गणतन्त्र लोकतन्त्रको होइन सुन्दर फुल हो भनेर
अगाडि बढाउन चाहन्छु, सुन्दर फुल हो भने यति भएपछि पुरै जनताको चाहिँ मन मस्तिष्कमा पुर्यो। यो क्याटेगोरीमा चाहिँ फिट हुने मान्छे देख्यो मैले। ल,
पूर्व प्रधानमन्त्री हाम्रो शेरबहादुर देउवाज्यू
उहाँको त एकदमै मैले 1 नम्बरभन्दा मुनतिर कति छ त्यति नै होला, छँदै छैन।
1 नम्बरै नदिने
म त नम्बरै दिन चाहन्न, उहाँलाई चाहिँ दिनै चाहन्न म, एकदमै म रुष्ट नै उहाँसँग हो।
है, के कारणले उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
उहाँसँग चाहिँ के हो भने उहाँको चाहिँ एकदम भिजन पनि छैन, मिसन पनि छैन, एउटा चाहिँ लिडरसिप पनि त्यो पनि छैन, एउटा पर्सनालिटी त्यो पनि छैन होइन। र उहाँको अब चाहिँ बोली प्रश्न भनेको त यो प्राकृतिक चिज, उहाँलाई त्यो अब चाहिँ करेन्ट लाग्यो यो भन्थ्यो, तैपनि उहाँलाई म त्यो फिजिकल हिसाबले त केही पनि भन्नु सक्दिनँ। तर एउटा निडर हुन्छ नि, ट्याक्क बरु काम नगर क्या, तर बोलीले चाहिँ कमसेकम देऊ न धनक, त्यो पनि छैन क्या होइन।
काम पनि भएन, बोली पनि भएन,
छैन, छैन, मेरो लागि त छैन। उहाँ चाहिँ मेरो लागि 1 नम्बर, 1 नम्बर हो, 1 नम्बर त दिनु पऱ्यो।
छैन, 1 नम्बर मात्र। दिएर त कसरी दिनु, 1 नम्बर चाहिँ दिनुभयो।
उहाँ 5-7 चोटि प्रधानमन्त्री हो।
अब रवि लामिछानेज्यू गृहमन्त्री, पहिला पूर्व गृहमन्त्रीज्यू
गृहमन्त्रीज्यूलाई मैले अब अरू गृहमन्त्रीको दाँजोमा चाहिँ मैले उहाँलाई 8 नम्बर दिन्छु।
8 नम्बर दिनुहुन्छ,
10 नम्बरवाला आएको छैन, फेरि सोध्नु होला तपाईँले।
2 नम्बर घटाउनु भयो। 2 नम्बर बढाउनुलाई के गर्नु पर्यो रवि लामिछानेज्यूलाई?
2 नम्बर बढाउनको लागि 2 नम्बर बढ्थ्यो होइन। जब अस्ति उहाँ गृहमन्त्री भइसकेपछि त्यो सुरुमै त्यो कहाँ कहाँ हत्कण्डामा अड्क्यो अड्क्यो क्या, यही सहकारी लफडा के के लफडामा उहाँ हिँड्नुभयो होइन। कमसेकम 8 जना जति पार्टीलाई सर्लक्क भित्र हालिदियो भए 10 होइन 15 जति नम्बर हुन्थ्यो त्यति पाउनुहुन्थ्यो उहाँले क्या। त्यसले गर्दाखेरि उहाँ पनि त्यो गरेर म त नेगेटिभ थियो नि त, उहाँले गृहमन्त्री जुन सक्नुभयो त्यो दिन पद त्यहाँ छोडेर आउनुभयो नि, 28 दिनसम्म टाइम थियो नि, त्यो दिनसम्म चाहिँ म एक किसिमले चाहिँ आशावादी गरेर बसेको युवा, उहाँपट्टि धेरै आशा थियो, कमसेकम 5 जना चाहिँ हाल्छ है भन्ने हिसाब थियो। तर त्यो पनि केही गर्नु भएन, लुसुक्क भिजेको बिरालो जस्तो निस्किनु भयो। त्यहाँबाट मैले अब 8 नम्बर र अरूले गरेको थिएन, अब उहाँले गर्नु खोजेको चाहिँ हो भन्ने लाग्छ। अब उहाँहरूको त्यो राजनीति के हो म जान्दिनँ त्यो कुरा चाहिँ।
अब धनगढीको उपमहानगरपालिकाको मेयर साहब हुनुहुन्छ गोपी हमालज्यू।
हजुर, गोपी हमालजी, हजुर हजुर हजुर, हो हो।
काम होइन धेरै गर्ने, कम बोल्ने, चर्चा कम भएको मेयर भनेर नि चिन्छौँ। के भन्न चाहनुहुन्छ, कति नम्बर दिनुहुन्छ, उहाँको के के काम मनपर्छ, के छ सल्लाह सुझाव उहाँलाई?
अब अलिकति हामीसँग चाहिँ सामाजिक सञ्जालबाट मात्र थाहा पाइने कुरा, अब ठ्याक्कै यथार्थ कुरा त त्यहीँको मान्छेलाई मात्र बेसी थाहा होला। फेरि मैले यहाँ नम्बर धेरै दिएँ भने उहाँहरूले फेरि मलाई गलत सम्झिनु होला होइन। तर मेयरको नम्बरमा चाहिँ उहाँले पाउने भनेको त्यही 9 नम्बर जति पाउनुहुन्छ उहाँले, 9 नम्बर, 9 नम्बर जति पाउनुहुन्छ।
9 नम्बर, 1 नम्बर चाहिँ होइन। अब धनगढी पुगेर देखेपछि भन्ने होला।
त्यो देखेपछि अनि बाँकी थप्नुपर्ने कुरा हो होइन।
त्यही हो।
अर्को साम्पाङज्यू, धरान उपमहानगरपालिका मेयर साहब।
अर्को उहाँलाई म त्यो मेयरको हिसाबले चाहिँ उहाँलाई म अहिलेलाई होइन, फेरि रिसाउनु होला होइन, त्यो 8 नम्बर जति दिउँ, 8 नम्बर जति दिउँ उहाँलाई अहिले।
8 नम्बर जति दिनुहुन्छ, 2 नम्बर घटाउनु भयो त।
2 नम्बर मैले घटाएँ उहाँलाई, किनभने उहाँको एकदमै ठुलो योगदान छ धरानलाई होइन। किनभने उहाँले हिजो चाहिँ जुन टुटुरे टेम्पोमा चाहिँ भाषण गर्दाखेरि मलाई जिताउनुहोस्, मेयर बनाउनुहोस्, म कमसेकम खानेपानी चाहिँ खुवाइदिन्छु धरानमा भनेर भन्नुभएको थियो, त्यो पुरा गरिदिनु भयो क्या।
हो,
नभए त उहाँ पनि फेरि 4-5 नम्बर। तपाईँले उहाँले गरेको त्यो जुन पछिको कुराहरूको त्यो घस्याङ घुस्याङ कुराहरू ल्याउनु भएको छ नि त्यहाँ, कहिले कोसँग डिबेट, कहिले कोसँग, कहिले त्यो कुराले त हेर्नुहोस् गधा पनि कान ठाडो भएर भाग्ने अवस्थामा थियो क्या होइन। त्यो चाहिँ यथार्थ कुरा बोल्नुपर्छ क्या। त्यो लेभलमा पुगेको मान्छेले त्यो सानतिनो कुराको चाहिँ झिनामसिनो कुरा गरेर बस्ने होइन क्या, एउटा लेभलमा कुरा गरेर बस्ने,
भनेपछि मिडियामा चाहिँ सन्तुलित तरिकाले लेख्नु पर्यो होइन?
सन्तुलित तरिकाले लेख्नु पर्यो। जनताले तपाईँलाई मान्छ, त्यो अनुसार तपाईँले चाहिँ आफै त्यहाँ चाहिँ 2-3 नम्बर घटाउने काम चाहिँ त्यहाँबाट मैले घटाइदिएँ हो।
त्यो सुझाव।
कामको हिसाबले उहाँ पनि निट एन्ड क्लिन हो, एकदमै योद्धा हो, देशलाई चाहिँ क्लियर गराउँछु, लान्छु, अगाडि बनाउँछु। यो देशप्रति मैले एक सुको 1 रुपियाँ पनि भ्रष्टाचार गरेँ भने मलाई भानुचोकमा ल्याएर झुन्ड्याइदिए हुन्छ भनेर चाहिँ उहाँ पनि आएको मान्छे हो। उहाँसँग त्यो दाग केही पनि छैन।